ल्वाङबाट वशीकरण गर्ने अथवा ल्वाङबाट मोहनी लगाउने, यो अत्यन्तै सजिलो प्रक्रिया छ। मैले यहाँहरूलाई यो मन्त्र लिएर उपस्थित भएको छु। कृपया यो मन्त्रलाई गलत प्रयोग नगर्नुहोला। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। अब यहाँहरूले के गर्ने हो त भन्दा ल्वाङबाट अत्यन्तै सजिलो मन्त्र छ। यो प्रयोग गर्दाखेरि पूर्ण विश्वास अनि एकाग्रता, सही उद्देश्यले मात्रै, आवश्यक परेको खण्डमा मात्रै यहाँहरूले प्रयोग गर्नुहोस्। यदि गलत प्रयोग गर्नुभयो भने तपाईहरूको जीवन पनि व्यर्थ जानेछ। र यहाँहरूले यो प्रयोग गर्दै गर्दाखेरि सकारात्मक सोच, सकारात्मक विचार, कसैका घरबार मिलाउनु पर्नेछ, कसैको जोडी बिग्रेको छ, घरबार बिग्रेको छ, त्यो घरबार बनाउनका लागि, अथवा कोही बिग्रेको छ त्यो नबिग्रोस् भन्नका लागि सकारात्मक सोचका साथ यो मन्त्र प्रयोग गर्नुहोला। किनकि यो पौराणिक कालमा गरिने मन्त्र प्रयोग हो र हरेक ऋषिमुनिहरूले पनि यो मन्त्र प्रयोग गरेरै वशीकरण गरेर हरेक कुराहरूको समस्याको समाधान गर्थे। यो वैज्ञानिक कुरा पनि हो, यो अत्यन्तै सजिलो छ। र यहाँहरूले यो चाहिँ प्रयोग गर्दाखेरि यहाँहरूले गुरु आज्ञा लिनु, विशेष गुरुको यहाँहरूले सहयोगबाट गुरुबाटै मन्त्र लिएर गुरु थापना गरेर मात्रै यो चाहिँ गर्नुहोला। र के गर्नु त भन्दा 7 मङ्गलबारको दिन, 7वटा मङ्गलबार भनिन्छ, एकवटा ल्वाङलाई रातो कपडामा राखेर 1108 पटक मन्त्र जाप गर्नुहोस्। त्यसपछि यो मन्त्र जाप गरिसकेपछि जसलाई यो ल्वाङ खुवाइन्छ त्यो व्यक्ति तपाईँको वशमा पर्नेछ अथवा तपाईँको अनुकूल हुनेछ, अथवा त्यो ल्वाङलाई कुनै खानेको वस्तुमा हालेर खुवाउनु भयो भने पनि, अथवा चियामा अथवा दुधमा हालेर खुवाउनु भयो भने पनि यसले काम गर्नेछ। यो मन्त्र जुन छ, यो मन्त्रको आमुख भनेको ठाउँमा यहाँहरूले चाहिँ नाम भनिदिनु। सकेसम्म यहाँले नाम, राशिकै नाम, जन्मकुण्डलीकै नाम भन्नुभयो भने अत्यन्तै राम्रो, अन्यथा अर्को नामले पनि हुन्छ। नामद्वारा, त्यो नामले यहाँहरूले वशीकरण गर्न सक्नुहुन्छ मात्रै एक ल्वाङले। यहाँहरूले यो प्रयोग गर्दाखेरि पक्कै पनि सकारात्मक ढङ्गबाट, सकारात्मक सोचका हिसाबले मन्त्र के छ त भन्नुहोला भने ओम नमो कामाख्या देव्यै वशीकरी स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रद्वारा यहाँहरूले वशीकरण गर्न सक्नुहुनेछ। थाहा पाउनुहोस् कि यो उच्चारण शुद्ध हुनपर्छ। दिन कस्तो पार्ने त भन्दा दिन राम्रो दिन पार्ने, रवि पुष्य नक्षत्र पार्नुहोस्, अथवा कुनै अब होली, दीपावली, फागु पूर्णिमा यस्ता दिनहरू पार्नुहोस्, श्री पञ्चमी यस्ता दिनहरू पारेर यहाँहरूले ग्रहणकालमा पनि जाप गर्न सक्नुहुन्छ र कुनै नदी किनारमा गएर पनि गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने यसबाट चाहिँ यहाँले वशीकरण गर्न सक्नुहुनेछ। यो वशीकरण अत्यन्तै प्रभावकारी हो। आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।